कविहरू रोना धराका मात्रै कविता लेख्छन् भन्ने एउटा आरोप हामीमाथि छ क्या। मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। सीता, मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागमा त पात पनि भएन। हेमन्त भाइ, मुटु कलेजो समेत दिन्छु भन्थ्यौ, लड्दा उठाउने हात पनि भएन। फल जति अरूले नै खाइदिए, आफ्नो भागमा त पात पनि भएन। समय नै उल्टो बगेपछि कसो के लाग्दो रहेछ र हजुर, दिनले पुरै धोका दिएपछि आफ्नो भागमा त रात पनि भएन। एउटा कविता सुन्दैछु। मलाई देश चिनाउने होचो कदको अग्लो मान्छे उहाँ भित्तामा बसिरहनु भएको छ लुकेर, टङ्क सुवेदी, जसले मलाई देश चिनाउनु भएको छ। देश चिनाउने मलाई अर्को एउटा मान्छे हुनुहुन्छ, असाध्य उज्यालो व्यक्तित्व, गौरागरको मेरो प्रिय मित्र सौरभ भट्टराई, म पछाडि बसिरहनु भएको छ सपरिवार। म सबै साथीहरूलाई एकदम भलिभाँति सम्झिरहेको छु। विक्रम भक्त मित्रको बारेमा त एउटा कविता म अहिले एकछिनमा सुनाउने नै छु। अहिलेलाई भने नयाँ क्यालेन्डर। यो कविता चाहिँ मैले हेरेरै पढ्नु पर्ने रहेछ। अब चाहिँ म कविता पढ्छु, अघि चाहिँ अभिनय गर्थेँ। नयाँ क्यालेन्डर।
म भरे ल्याउँछु।
यो भित्तोमा पोहोर साल झुन्डिएको क्यालेन्डरबाट एक एक गर्दै दिनहरू झर्दै गए, हप्ता र महिनाहरू झर्दै गए। भित्तोमा अडिन नसकेपछि गए राति क्यालेन्डर नै भुइँमा झऱ्यो। अब हामीले हेर्नुपर्नेछ, अब हामीले देख्नुपर्नेछ, यो भित्तोमा आज फेरि अर्को नयाँ क्यालेन्डर झुन्डिनेछ। अब झुन्डिने नयाँ क्यालेन्डरका पत्र पत्र पानाहरूमा, अब झुन्डिने नयाँ क्यालेन्डरमा पोहोर परारको क्यालेन्डरमा जस्तै अबोध बच्चाहरूको फोटो राखेर कुनै स्कुलले गर्नेछ आफ्नो गुणस्तरको विज्ञापन, अथवा मिसावट गर्ने कुनै समाजसेवी व्यापारीले, कर छल्ने कुनै नामी उद्यमीले, मर्न बाध्य पार्ने कुनै अस्पतालले, चक्कु ब्याज असुल्ने कुनै सहकारीले रातारात छाप्नेछ रङ्गीन क्यालेन्डर र पुर्याउनेछ भित्ता भित्ता। पोहोर जस्तै जागिरेहरूले रातो थोप्ला भएका बिदाका दिनहरू गन्नेछन्। कोही जागिरे हुनुहुन्छ भने चित्त नदुखाउनु होला। पोहोर जस्तै जागिरेहरूले रातो थोप्ला भएका बिदाका दिनहरू गन्नेछन्। सङ्घीय सरकारले दिने बिदा, प्रदेश सरकारले दिने बिदा, पालिका सरकारले दिने बिदा, वडा सरकारले दिने बिदा, जात, वर्ण र सम्प्रदायका छुट्टा छुट्टै बिदाहरूको ठुलो पोको बोकेर अब अर्को क्यालेन्डर यो भित्तोमा फेरि झुन्डिनेछ। प्लिज पानीको डिस्टर्ब नगरिदिनु दाजु। नयाँ क्यालेन्डरका पत्र पत्र पानाहरूमा त्यो तिथि र बार कसैले देख्न सक्ने छैन। नयाँ क्यालेन्डरका पत्र पत्र पानाहरूमा त्यो तिथि र बार कसैले देख्न सक्ने छैन। जहाँ पर अर्कै संसार जस्तै बुझिने जुम्लाको बच्चालाई ज्वरो आउँदा सिटामोल खान पाउने मिति लेखिएको हुने छैन। भेरी नदीको किनारमा जातीय अहमको आगोले पोलेर मारेको नवराज विश्वकर्माको प्रेमले न्याय पाउने मिति लेखिएको हुने छैन। परिवारबाट चपेटिएर वृद्धाश्रममा पुग्न विवश बा आमा घर फर्किने मिति लेखिएको हुने छैन। न्यायको मेरुदण्ड भाँचेर जेल परेका अमानवहरू छुट्ने गणतन्त्र दिवस ठुलो अक्षरमा लेखिएको हुनेछ नयाँ क्यालेन्डरमा। नयाँ क्यालेन्डरमा दुर्गुङको कुनै बच्चाले स्कुल जाँदा कुनै चढ्नु नपर्ने दिन लेखिएको हुने छैन। सृष्टि सम्हालेकी भाउजूले छाउगोठ जानु नपर्ने मिति लेखिएको हुने छैन। भ्रष्ट नेता सत्तामा नपुग्ने चुनावको मिति लेखिएको हुने छैन। परिवार पाल्नकै लागि किडनी बेच्न विवश प्राइभेट हस्पिटलको गेटमा उभिएको तन्नेरी युवा हाँस्न पाउने मिति लेखिएको हुने छैन। अनुहारभरि मुजा परेकी आमा, अनुहारभरि मुजा परेकी आमा, छातीभरि अभिशप्त घाउ बोकेर, मुटुभरि प्रेम बोकेकी नवयौवना, हृदयभरि पीडाका पीरा सुस्केराहरू बोकेर सरकारले कृपा साथ बनाइदिएको भ्यू टावरमा स्वा स्वा गर्दै चढ्नेछन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रातो बाकसमा भरिएर आएको आफ्नो मान्छेलाई आधा मासु मन बोकेर पर्खिरहनेछन्। अह, नयाँ क्यालेन्डरलाई यो सब केही थाहा हुने छैन। नयाँ क्यालेन्डरलाई यो सब यो गजलमा भयङ्कर ठुलो विवाद छ क्या। राजन भाइले गजल भन्नुभयो, म विवादबाट फट्ट कसो कसो उम्किँदै एउटा गजल सुनाउँछु है। हेमन्त भाइ, यादवजी, उता गजलका किङहरू हुनुहुन्छ हाम्रो पूर्वका, गाली नगर्नु है। सेतै फुलेको छु, कोही आउँछ त म के गरौँ? सेतै फुलेको छु, कोही आउँछ त म के गरौँ? प्यासो छु भन्दै कोही धाउँछ त म के गरौँ? सेतै फुलेको छु, कोही आउँछ त म के गरौँ? प्यासो छु भन्दै कोही धाउँछ त म के गरौँ? खाली खुट्टा नै हिँडिरहेको बटुवा रहेछु म, खाली खुट्टा नै हिँडिरहेको बटुवा रहेछु म, खाली खुट्टा नै हिँडिरहेको, खाली खुट्टा नै हिँडिरहेको बटुवा रहेछु म, कोही सुत्ता पनि जुत्ता लाउँछ त म के गरौँ? सेतै फुलेको छु, कोही आउँछ त म के गरौँ? प्यासो छु भन्दै कोही धाउँछ त म के गरौँ? चटक्क नै बिर्सिएर आफ्नै माटोको सुगन्ध, चटक्क नै, चटक्क नै बिर्सिएर आफ्नै माटोको सुगन्ध, चटक्क नै, चटक्क नै बिर्सिएर आफ्नै माटोको सुगन्ध, उफ्री उफ्री कोही पम्काउँछ त म के गरौँ? सेतै फुलेको छु, कोही आउँछ के गरौँ? प्यासो छु भन्दै कोही धाउँछ त म के गरौँ? प्रेममा पागल हुने प्रेमीको कमी छैन यहाँ। यहाँ यो चाहिँ म जोडले बोल्न सक्दिनँ क्या, यहाँ ऊ बसिरहेको छ। प्रेममा पागल हुने प्रेमीको कमी छैन है। बोलिदिन्छु है, प्रेममा पागल हुने प्रेमीको कमी छैन यहाँ। प्रेममा पागल हुने प्रेमीको कमी छैन यहाँ। बिचैमा कसैले धोका पाउँछ त म के गरौँ? सेतै फुलेको छु, कोही आउँछ त म के गरौँ? प्यासो छु भन्दै कोही धाउँछ के गरौँ? Thank you, फेरि आउनेछु।
सेतै फुलेको छु, कोही आउँछ त के गर्नु? दाइ केही नगर्नु, जहाँ कार्यक्रममा जाँदा नि भाउजूलाई सँगै लिएर जानु। त्यति भएपछि सेतो कपालमा कालो लाउनै पर्दैन, कोही आउँदै आउँदैन। भाउजू दाइको बेमान तरिका थाहा पाउनु भयो नि, दाइ बेमान होइन रहेछ, दाइको सेतो कपाल बेमानी रहेछ। अब थाहा पाइयो, कालो लगाइदिइहालेछ लगेर। मैले खास यो माहौलमा दाइ यसै रमाइलो हुनुहुन्छ, समाजलाई बोक्नुहुन्छ। अघि मैले आफ्नो कुरामा नि भनेको थिएँ, दाइले त धेरैवटा विषयमा विद्यावारिधि गर्नुभएको छ, माटोलाई सुँघेर, समाजलाई बुझेर अनि कला संस्कार र संस्कृतिलाई नजिकबाट हेरेर हो। आज हामी साँच्चै नै साँच्चै नै बर्बरिकलाई सुनिरहेका छौँ, देखिरहेका छौँ, हेरिरहेका छौँ, पढिरहेका छौँ। उहाँलाई हार्दिक धन्यवाद। अब चाहिँ बेला भएको छ, आज हाम्रो ड्यासमा हाम्रो।